नमस्ते, म डाक्टर कमल राजस्थान, म कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट, छाला रोग विशेषज्ञ, म हाल रेडियन्ट स्किन केयर एण्ड हेयर ट्रान्सप्लान्ट सेन्टर सामाकोशी काठमाडौँमा कार्यरत छु। यदि तपाईँहरूलाई पनि छाला सम्बन्धी कुनै समस्या परेमा, यौन रोग सम्बन्धी कुनै पनि प्रकारका सल्लाह सुझाव चाहिएमा अथवा कपाल प्रत्यारोपण गर्नु परेमा अथवा कपाल झरेको सम्बन्धी कुनै पनि प्रकारका सल्लाह सुझाव चाहिएमा मलाई तपाईँहरूले यहाँ भेट्न सक्नुहुन्छ। तपाईँहरूले पछाडि यो स्क्रिनमा जुन एउटा फोटो देखिरहनु भएको छ, हरियो खालको फोटो, यो चाहिँ भिटामिन ई को फोटो हो। बजारमा भिटामिन ई का बारेमा धेरै कुराहरू सुनिन्छ, यसको यस्तो प्रकारको फाइदा छ, यो यसरी यसले चाहिँ राम्रो गर्छ। यो तपाईँहरूले यदि युट्युबमा भिटामिन ई को फाइदा अथवा भिटामिन ई बेनिफिट्स भनेर यदि टाइप गर्नुभयो, सर्च गर्नुभयो भने सयौँ भिडियोहरू आउँछन्, जसमा चाहिँ भिटामिन ईलाई चाहिँ यसरी बयान गरिएको छ कि यो एउटा कुनै जादुगरी ट्रिटमेन्ट हो, यसमा चाहिँ हर प्रकारका समस्याहरूको समाधान छ जस्तो गरेर यसलाई चाहिँ प्रेजेन्ट गरिएको छ। जस्तो कि यसले चाहिँ मुटु रोगबाट यसले बचाउँछ, हार्ट एट्याकहरूबाट अथवा एथेरोस्क्लेरोसिस भनिन्छ यसबाट चाहिँ बचाउँछ, अथवा कलेजोको नन अल्कोहलिक फ्याटी लिभरबाट यसले जोगाउँछ, अथवा यसले चाहिँ विभिन्न प्रकारका क्यान्सरहरूबाट जोगाउँछ, अथवा एन्टी एजिङ जुन उमेरको कारणले छालामा चाउरी पर्ने अथवा विभिन्न प्रकारका छालामा विभिन्न प्रकारका परिवर्तनहरू हुन्छन्, ती परिवर्तनहरूलाई कम गर्ने भनेर धेरै प्रकारका यसका फाइदाहरू, भिटामिन ई का फाइदाहरू इन्टरनेटमा चाहिँ देखाइएको छ। अब के यो वास्तविकता हो त? भिटामिन ई यति धेरै एउटा जादुई ट्रिटमेन्ट हो त? अथवा यसले के कस्तो फाइदा गर्छ, कसरी लिने, साइड इफेक्टको केही छ कि, कुन टाइममा लिने, के गर्दा यसको अप्टिमम बेनिफिट हामीले लिन सक्छौँ? के एउटा नर्मल हेल्दी मान्छे हैन, स्वस्थ व्यक्ति छ, उसलाई एक्स्ट्रा भिटामिन ई को आवश्यकता छ कि छैन? आजको यो भिडियोमा म तपाईहरुलाई भिटामिन ई को बारेमा सम्पूर्ण जानकारीहरू दिनेछु। आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ। भाइटामिनहरू बेसिकल्ली दुई प्रकारका हुन्छन्। एउटा चाहिँ फ्याटमा घुल्ने हैन, फ्याट सोलुबल भाइटामिन हुन्छ, अर्को चाहिँ वाटर सोलुबल भाइटामिन। एउटा फ्याट सोलुबल भाइटामिन, अर्को चाहिँ वाटर सोलुबल भाइटामिन। अब यसमा किन वर्गीकरण गर्नु पर्यो, क्लासिफिकेसन किन जरुरी छ भने जुन फ्याट सोलुबल भाइटामिन हुन्छ, यो फ्याट सोलुबल भाइटामिन चाहिँ फ्याटमा घुल्छ अथवा शरीरमा जुन चिल्लो पदार्थ हुन्छ नि त्यो चिल्लो पदार्थमा घुल्छ र यो बडीमा चाहिँ यसको स्टोर लामो समयसम्म, धेरै लामो समयसम्म यो चाहिँ बडीमा स्टोर भएर बसिरहेको हुन्छ। जस्तो कि भिटामिन ई कै कुरा गर्नुहुन्छ भने पनि भिटामिन ई चाहिँ एक प्रकारको फ्याट सोलुबल भाइटामिन हो। भन्नुको अर्थ यो चाहिँ कस्तो हुन्छ भने शरीरमा जुन हाम्रो चिल्लो पदार्थ हुन्छ, फ्याट हुन्छ, त्यो फ्याटमा चाहिँ यो चाहिँ घुलेर शरीरमा स्टोर भएर बसिरहन्छ। यदि एउटा नर्मल स्वस्थ व्यक्तिले जसले स्वस्थ डाइटहरू हैन खाएर बसिरहेको छ, त्यस्तो व्यक्तिले 3-4 वर्षसम्म पनि भिटामिन ई भएको खानेकुरा खाएन भने पनि उसलाई चाहिँ हाम्रो शरीरमा भिटामिन ई चाहिँ पुगिरहन्छ। त्यति लामो समयसम्म चाहिँ भिटामिन ई चाहिँ हाम्रो बडीमा स्टोर भएर बसिरहेको हुन्छ। अर्को क्लासको भाइटामिन भनेको चाहिँ वाटर सोलुबल भाइटामिन हो अथवा त्यस्तो प्रकारको भाइटामिन जो चाहिँ पानीमा घुल्छ। अब पानीमा घुल्छ भन्नुको अर्थ के भने यो चाहिँ पानीमा घुल्छ, बडीमा स्टोर भएर बस्दैन र जुन यसको एक्सक्रिसन हुन्छ दिशाबाट अथवा पिसाबबाट चाहिँ यो चाहिँ सजिलैसँग निस्किन्छ, जसको कारणले यो जुन वाटर सोलुबल भाइटामिनहरू हुन्छ, यो वाटर सोलुबल भाइटामिन चाहिँ फ्रिक्वेन्टली बेला बेलामा हामीले एकदमै लिइरहनु पर्ने हुन्छ। यो फ्याट सोलुबल भाइटामिन चाहिँ स्टोर भएर बस्छ, वाटर सोलुबल भाइटामिन चाहिँ हाम्रो शरीरमा स्टोर भएर चाहिँ बस्दैन। अब यो चाहिँ भाइटामिन जुन छ ई, यो चाहिँ एक प्रकारको फ्याट सोलुबल भाइटामिन हो। अब केही गरी कुनै कारणले, म तपाईँहरूलाई भन्ने छु अहिले, केही कारणले भाइटामिन ई को हाम्रो शरीरमा डिफिसियन्सी भयो, अब कमी भयो, कमी त हुनसक्छ हैन, एउटा माइक्रोन्युट्रिएन्ट्स हो, हाम्रो शरीरमा कमी भयो, कुन कारणले हुन्छ म बताउने छु। अब कमी भयो भने कस्तो प्रकारका लक्षण देखिन्छ त? लक्षणमा चाहिँ कस्तो हुन्छ भने यदि हाम्रो शरीरमा भाइटामिन ई को कमी भयो भने सबभन्दा पहिला चाहिँ धेरै कमन चाहिँ पेरिफेरल न्युरोप्याथी अथवा यो नर्भहरू हुन्छ, नसा सम्बन्धी विभिन्न प्रकारका समस्याहरू देखिन्छन्। हातखुट्टाका नसाहरू झमझमाउने हैन, पिनले घोचेको जस्तो हुने, दुख्ने, यस्तो प्रकारको लक्षण चाहिँ कमनली देखिन्छ। अरू चाहिँ मसल विकनेस, एकदम मांसपेशीहरू एकदमै कमजोर हुने हैन, एनिमिया रक्त अल्पताको समस्याहरू देखिन सक्छ, अथवा आँखामा चाहिँ यस्तै रेटिनोप्याथी भन्ने एउटा आँखाको समस्या हुन्छ, यस्तो रेटिनोप्याथी जस्ता समस्याहरू यसले ल्याउँदछन्। अब स्किनमा चाहिँ यो जुन भाइटामिन ए हुन्छ यो चाहिँ एउटा फोटो प्रोटेक्टिभ हो कि, भन्नुको अर्थ यो चाहिँ सूर्यको किरण हुन्छ, यो किरणबाट चाहिँ हाम्रो छालालाई चाहिँ प्रोटेक्सन गर्ने चाहिँ यसले चाहिँ मेन यसको चाहिँ भूमिका त्यसमा हुन्छ। फोटो प्रोटेक्सन अथवा सन ड्यामेजबाट हाम्रो स्किनलाई जोगाउने काम गर्दछ। यदि भाइटामिन ई को कमी भयो भने चाँडै बुढ्यौली आउने अथवा घाममा यसो बाहिर निस्किँदा पनि चाँडै सनबर्न हुने, सन ड्यामेज हुने, यसमा चाहिँ स्किनमा त्यस्तो गर्छ भने भित्र चाहिँ नसा अथवा मांसपेशीका विभिन्न प्रकारका समस्याहरू चाहिँ यदि भाइटामिन ई को कमी भयो भने चाहिँ देखिन्छ। अब तपाईहरुलाई एउटा कुरा अचम्म पनि लाग्यो होला, एउटा कुरा चाहिँ डिफिसियन्सी अथवा कमी भयो भने यति धेरै प्रकारका समस्याहरू चाहिँ छालामा अथवा शरीरका भित्री भागमा भिटामिन ई कमी भयो भने देखिन्छ। अब अर्को कुरा फेरि चाहिँ भिटामिन ई को स्वस्थ व्यक्तिलाई, हेल्दी मान्छेलाई जसले हेल्दी डाइट खाइरहेको छ त्यसलाई कमी पनि हुँदैन। भनेपछि तपाईँहरूको दिमागमा यो लाग्ला होइन, कमी चाहिँ के कारणले कमी हुन्छ त भाइटामिन ई? भाइटामिन ई कमी हुने चाहिँ धेरै कारणहरू छन्। जस्तो कि मानिलिनुहोस् कुनै एउटा बच्चा प्रिमेच्योर बर्थ भएको छ, एकदम उमेर नपुगिकन जन्मेका बच्चाहरू हुन्छन् नि, त्यस्ता बच्चाहरूमा चाहिँ भाइटामिन ई कम हुन्छ, भाइटामिन ई कम हुन्छ। त्यस्तै गरी एडल्ट पपुलेसन अथवा ठुलो पपुलेसनमा चाहिँ विशेष गरी पेटका बिमारी भएका मानिसहरू, लिभरका कलेजोका समस्या भएका व्यक्तिहरू, प्याङ्क्रियाज भन्ने ग्रन्थि हुन्छ, त्यो प्याङ्क्रियाज भन्ने ग्रन्थीमा समस्या भएका व्यक्तिहरू अथवा पेटमा विशेष गरी यो चाहिँ पेटका घाउ हुने अथवा यो पेटमा क्रोन्स डिजिज भन्ने विभिन्न प्रकारका पेटमा अथवा आन्द्रामा चाहिँ समस्या हुने व्यक्तिहरूलाई चाहिँ भाइटामिन ई को कमी भएको देखिएको छ। त्यसै गरी त्यस्ता व्यक्तिहरू जो डाइटिङ गरिरहेका छन् र डाइटिङमा फ्याट एकदम कम भएको खानेकुराहरू, लो फ्याट डाइटमा बसिरहेका छन्, किनभने भाइटामिन ई एब्जर्प्सन हुनको लागि अथवा शरीरभित्र एब्जर्प्सन हुनको लागि चाहिँ यो फ्याटको आवश्यकता पर्दछ। जो व्यक्तिहरू यो चाहिँ फ्याटको डाइटिङमा बसिरहेका छन् अथवा लो फ्याट डाइट लिएर बसिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई पनि भिटामिन ई को कमी हुँदछ। त्यसै गरी कति यो चाहिँ वंशानुगत समस्याहरू हुन्छन् जसमा फ्याट अथवा लिपिडको एब्जर्प्सन राम्रोसँग हुँदैन अथवा इभन भिटामिन ई को पनि एब्जर्प्सन नहुने विभिन्न प्रकारका वंशानुगत समस्याहरू छन्। त्यस्तो वंशानुगत समस्याहरू भएका व्यक्तिहरूलाई पनि भिटामिन ई को कमी देखिएको छ। मैले फेरि दोहोऱ्याएँ, हेल्दी मान्छेलाई, स्वस्थ मान्छेलाई भिटामिन ई को कमी कहिले पनि हुँदैन। यदि यस्ता प्रकारका बिमारी जुन अहिले मैले बताएँ, यस्ता प्रकारका बिमारीहरू छ भने चाहिँ भिटामिन ई चाहिँ कमी हुन सक्छ र विभिन्न प्रकारका लक्षणहरू देखिन सक्छ। अब तपाईँहरूले बुझ्नु पनि भयो होला यति मेरो डिस्कसनबाट भिटामिन ई कस्तो व्यक्तिलाई दिने, भिटामिन ई त्यस्तो व्यक्तिलाई दिने अथवा त्यस्तो व्यक्तिलाई दिएर भिटामिन ई दिएर फाइदा छ जो बिमारी छन्, जसलाई कलेजोको बिमारी छ, जसलाई चाहिँ प्याङ्क्रियाजको बिमारी छ, जसलाई पेट सम्बन्धी वा आन्द्राको समस्याहरू छ अथवा लिपिड कम हुने समस्याहरू छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ भिटामिन ई दिएमा अथवा सप्लिमेन्ट गरेमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ विभिन्न प्रकारका फाइदाहरू हुन्छन्। तर हेल्दी स्वस्थ व्यक्तिले चाहिँ भिटामिन ई लिएमा त्यसले एडिसनल फाइदा गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर बेफाइदा गर्न सक्ने सम्भावना पनि हुन्छ। यदि दिनमा 100 mg भन्दा बढी भाइटामिन ई एक वर्षभन्दा बढी खाइयो भने यसले चाहिँ भिटामिन ई को चाहिँ मात्रा चाहिँ हाम्रो शरीरमा धेरै हुन जाँदछ। किनभने अहिले पनि मैले तपाईँहरूलाई भनिहालेँ, यदि हेल्दी मान्छे छ र नर्मल डाइट उसले खाइरहेको छ भने भिटामिन ई को कमी हुँदैन। अब दिनमा 100 mg भन्दा बढी भिटामिन यदि एक वर्षभन्दा बढी खाइयो भने यस्तो अवस्थालाई चाहिँ हाइपर भिटामिनोसिस ई अथवा भिटामिन ई बढी भएको अवस्था भनेर बुझिन्छ। यदि भिटामिन ई को हाम्रो शरीरमा बढी छ भने त्यस्ता व्यक्तिहरूलाई यो वाक वाक लाग्ने, नजिया लाग्ने, भमिटिङ हुने हैन, अथवा डायरिया हुने, मसल्सहरू विकनेस हुने, आँखाको चाहिँ यो ज्योति छ त्यो चाहिँ अलिकति कम हुने, मसल्सहरू पेन हुने, दुख्ने, यस्तो प्रकारको लक्षण देखिन्छ। त्यही भएर भिटामिन ई चाहिँ 100 mg per day भन्दा धेरै एक वर्षभन्दा बढी खानु हुँदैन। केही टाइम खान सकिन्छ, 5 महिना, 6 महिना, 10 महिना खान सकिन्छ अथवा धेरै लामो टाइम पनि खान सकिन्छ यदि शरीरमा बिमारी छ भने। बिमारी छैन भने हामीलाई एक्स्ट्रा भिटामिन ई आवश्यक छैन, बिल्कुलै आवश्यक छैन। तपाईँहरूले लिइरहनु भएको छ भने तपाईँहरूले बन्द गर्नुभयो हुन्छ, यसले फाइदा होइन, उल्टो यसले चाहिँ बेफाइदा गर्छ। त्यस्तै कतिपय स्टडीहरूले, अध्ययनहरूले के पनि देखाएको छ भने भिटामिन ई को मात्रा धेरै भएर क्यान्सर, यो प्रोस्टेटको क्यान्सर अथवा अन्य विभिन्न प्रकारका क्यान्सरहरू भएको पनि रिसर्चहरूले देखाएको छ। हुन त एकदम यो सोलिडली ठ्याक्कै भिटामिन ई बढी खाँदामा क्यान्सरै हुन्छ भनेर 100% भन्न सकिएको छैन। कुनै कुनै अवस्थामा त क्यान्सरबाट प्रोटेक्सन भएको पनि कुनै कुनै रिसर्चहरूले देखाएको छ, कुनै रिसर्चले क्यान्सरै भएको पनि देखाएको छ। यसमा सोलिडली 100% यही हुन्छ भनेर भन्न सकिएको त छैन, तर भिटामिन ई कमी स्वस्थ व्यक्तिलाई हुँदैन, तर भिटामिन ई धेरै भएमा चाहिँ शरीरमा यसले विभिन्न प्रकारका हानि नोक्सानी गर्दछ। त्यही भएर तपाईँहरूले एक्स्ट्रा डोज भिटामिन खानु हुँदैन। यो जति पनि इन्फर्मेसनहरू तपाईँहरूले इन्टरनेटमा देखिरहनु भएको छ, यो चाहिँ राम्रोसँग हेरेर मात्र आफूले डिसाइड गर्नुहोला। तपाईँहरूलाई खानु मन छ भने तपाईँहरूले डक्टरसँग पहिला सल्लाह गरेर मात्रै भिटामिन ई ट्याब्लेट चाहिँ सुरु गर्नुहोला। अर्को कुरा के पनि हुन्छ भने जस्तो भिटामिन ई जुन छ त्यो भिटामिन ई अप्टिमल्ली एब्जर्प्सन हुनको लागि अथवा अप्टिमल्ली भिटामिन ईले काम गर्नको लागि चाहिँ भिटामिन ई सँगसँगै भिटामिन सी, सेलेनियम हैन अथवा ग्लुटाथायोन जस्ता यो तत्त्वहरू पनि यसमा चाहिँ खानामा हुनुपर्दछ। यदि होलसम हेल्दी डाइट तपाईँहरूले लिइरहनु भएको छ भने सबै प्रकारका चाहिँ माइक्रोन्युट्रिएन्ट्सहरू त्यो फुडमा उपलब्ध हुन्छ, जसले गर्दा भिटामिन ई जुन हामीले लिन्छौँ त्यो पनि राम्रोसँग एब्जर्प्सन हुन्छ। भिटामिन ई चाहिँ बेसिकल्ली प्लान्ट बेस्ड फुड्सहरूबाट पाइन्छ। प्लान्टहरूले चाहिँ फोटोसिन्थेसिस अथवा सूर्यको किरणको मद्दतबाट चाहिँ विभिन्न प्रकारका चाहिँ यो प्लान्ट बेस्ड फुड्सहरू बनाउँछन्। त्यो फुड्समा चाहिँ भिटामिन सी, भिटामिन ई, त्यो फुडहरूमा चाहिँ भिटामिन ई प्रचुर मात्रामा हुन्छ। त्यो भिटामिन हामीले लियौँ भने चाहिँ हामीलाई त्यसले चाहिँ भिटामिन ईको डोज चाहिँ पुर्याएर भिटामिन ई प्रचुर मात्रामा हुने खानेकुराहरूमा sunflower oil, olive oil, avocado, नट्सहरू, green leafy vegetables होइन अथवा व्हिट, यसबाट चाहिँ प्रचुर मात्रामा भिटामिन ई हामीले पाउँछौँ। राम्रोसँग हामीले चाहिँ यदि हेल्दी डाइट खायौँ भने र हामी हेल्दी छौँ भने हामीलाई एक्स्ट्रा भिटामिन ईको चाहिँ जरुरी हामीलाई छैन। अर्को कुरो लगाउने भिटामिन ई पनि धेरैजनाले भिटामिन ई भएका अहिले एभाइलेबल पनि छ। विभिन्न प्रकारका मोइस्चराइजरहरू अथवा विभिन्न प्रडक्टहरूमा चाहिँ भिटामिन ई उपलब्ध छ। तपाईँहरूले प्रडक्टहरूमा देखेको हुनुपर्छ। यो भिटामिन सी विशेष गरी धेरैजनाले भिटामिन सी लगाउनुहुन्छ। मेरो च्यानलमा भिटामिन सीको बारेमा एउटा भिडियो पनि छ, कसरी प्रयोग गर्ने, के गर्ने, यो के हो, यो सबै बारेमा जानकारी दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो बोतल तपाईँहरूले देख्नुभयो भने त्यसमा चाहिँ भिटामिन सी, भिटामिन ई र फेरुलिक एसिडको विशेष गरी यो तिनवटा मोलिक्युलको चाहिँ कम्पोजिसन भएको बोतलहरू तपाईँहरूले बजारमा भिटामिन सी किन्दा देख्न सक्नुहुन्छ। यसमा बेसिकली के हुन्छ भने भिटामिन सी र भिटामिन ई चाहिँ एकदमै अनस्टेबल मोलिक्युल हो। यसमा चाहिँ फेरुलिक एसिड यसमा मिलाएपछि त्यसले चाहिँ त्यो दुईवटा मोलिक्युलको चाहिँ एउटा स्टेबलाइजेसन गर्छ। भिटामिन ई बेसिकली चाहिँ फोटो प्रोटेक्सन अथवा सूर्यको किरणबाट हामीलाई जोगाउँछ। त्यसै गरी एन्टी एजिङ यसमा कम्पोनेन्ट पनि हुन्छ। तर यसमा कम्बिनेसन चाहिँ भिटामिन ई मात्रै प्रयोग गरेर खासै फाइदा छैन। भिटामिन सी, भिटामिन ई र फेरुलिक एसिडको कम्बिनेसन भएको तपाईँले सिरम बिहान बेलुका तपाईँले प्रयोग गर्नुभयो भने स्किनलाई यसले घामबाट जोगाउने साथसाथै एजिङबाट पनि यसले चाहिँ अथवा एन्टी एजिङको रूपमा पनि यसले काम गर्दछ। म आशा गर्छु तपाईँहरूले भिडियो बुझ्नुभयो होला। मैले भिटामिन ई खाने भिटामिन अथवा ई अथवा लगाउने भिटामिन ईको बारेमा जानकारीहरू दिएको छु। म आशा गर्छु तपाईँहरू यदि स्वस्थ हेल्दी हुनुहुन्छ भने तपाईँहरूले एक्स्ट्रा डोज भिटामिन ई नलिनु होला। लिनै परे पनि चिकित्सकसँग सल्लाह गरेर मात्रै भिटामिन ई चाहिँ स्टार्ट गर्नुहोला।